सबैभन्दा सुरुमा चाहिँ यो मेरो इन्डियन पर्मिटको डेट हेर्नु होला, फेब्रुअरी 21 सम्मको छ।
Welcome to India लेखिरहेछ। सो यही बाटो हामी छिर्दैछौँ। अब पछि एसियन हाइवे बनिसकेपछि चाहिँ हाम्रो नेपालतिर पनि यस्तै टोल सिस्टम हुन्छ क्या। सो सिलचार टु प्रयागराज हामी गएकै ठाउँ जाँदो रहेछन्। 169 रहेछ। इन्डियामा अलिकति महँगो रहेछ नेपालको भन्दा।
हामीले चाहिँ एकदम ठुलो मिस्टेक गरेछौँ के।
हन्डा भनेको हन्डा हो, यस्तो दामी कुदिरहेछ होइन। बाटै मात्रै हो डेभलप, अरू केही डेभलप छैन यहाँ। 700 किलोमिटर कुदायो आज लाइफमा पहिलोचोटि यार, कसैले यादै गर्दैन त हौ, हाम्रो एक मात्र नेपाली नम्बर छ यार। सो यो 102 चाहिँ प्रिमियम पेट्रोल अरे, 95 रुपिस लिटर पनि छ यार पेट्रोल। अब गाडीमा आएको भए त्यहीँदेखि हिँड्नुपर्ने रहेछ कि त अब भित्रको रुट हुँदै छिराउनु पर्यो। यार मेरो फोन हेर्दैछन् कि क्या हो केटाहरू त, फोन चट्ट छुटाइदियो भने। उहाँ र उहाँ guys guys guys, police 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 पनि triple. It happens only in India.
Kumbh Mela इन्डियाको चारवटा ठाउँमा हुन्छ, नासिक, उज्जैन, हरिद्वार र प्रयागराज। र यो चारवटा ठाउँमा हरेक 3 वर्षमा कुम्भ मेला हुन्छ। र यस्तो किन भन्दा विष्णु पुराण अनुसार एकचोटि ऋषि दुर्वासाको श्रापको कारणले सबै देवताहरू कमजोर हुन पुग्छन् र पुनः शक्ति प्राप्त गर्नको लागि अमृतको खोजीको लागि समुद्र मन्थन गर्नुपर्ने हुन्छ। तर शक्तिहीन देवताहरूले एक्लै समुद्र मन्थन गर्न सक्षम हुँदैनन्, त्यसैले असुरहरूको सहयोग चाहिने हुन्छ। र समुद्र मन्थन गरेपछि केही समयमा त्यहाँ अमृत एउटा कुम्भमा अथवा कलशमा भेटिन्छ र अब यो अमृत कसले राख्ने भनेर ठुलो विवाद हुन्छ। त्यसैले यो अमृत असुरहरूको हातमा पर्न नदिन गरुड देवले यसलाई लिएर 12 दिनको लागि भाग्छन्, जसमा सूर्यले कलशलाई फुट्नबाट बचाउँछन्, चन्द्रमाले अमृत पोखिनबाट र बृहस्पतिले असुरबाट बचाउँछन्। र यो समयमा गरुड देवले चारवटा ठाउँमा विश्राम लिन्छन् र यी त्यही चारवटा ठाउँहरू हुन् जहाँ मानिन्छ कि अमृतका केही थोपाहरू त्यहाँ खसेका थिए। प्रयागराज, हरिद्वार, उज्जैन र नासिक, त्यही ठाउँ जहाँ अहिले कुम्भ मेला हुन्छ। त्यसैले कुम्भ मेला कहिले हुन्छ भन्नको लागि सूर्य, चन्द्रमा र बृहस्पतिको नक्षत्रलाई हेरिन्छ। इन्ट्रेस्टिङली बृहस्पति मतलब जुपिटरले सूर्यको एक चक्कर लाउन 12 वर्ष नै लाग्छ र 12 चोटि बृहस्पतिले सूर्यको परिक्रमा गरिसकेपछि 144 वर्षमा एकचोटि महाकुम्भ मेला हुन्छ, जुन अहिले प्रयागराजमा हुँदैछ।
सो गाइजहरू, सबैभन्दा सुरुमा चाहिँ यो मेरो पर्मिट, इन्डियन पर्मिटको डेट हेर्नु होला, फेब्रुअरी 21 सम्मको छ। आज चाहिँ हो फेब्रुअरी 19। सो 19, 20, 21, 3 दिनभित्रमा चाहिँ म नेपाल फर्किसकेको हुनु पर्यो। जुनै नाकाबाट भए पनि नेपाल चाहिँ छिरिसक्नु पर्ने हुन्छ। त्यही भएर अलिकति च्यालेन्जिङ ट्रिप हुनेवाला छ यो चाहिँ। अब लगभग यो महाकुम्भ मेला सकिन सकिन लाग्यो, 45 दिन जतिको मात्रै थियो। अब 144 वर्षपछि मात्रै फेरि अर्को महाकुम्भ हुने रहेछ। त्यही भएर चाहिँ मलाई एकदमै जान इन्ट्रेस्टेड म पहिल्यैदेखि थिएँ, तर अलिकति ढिलो ढिलो मिल्यो जानु चाहिँ, त्यही पनि जाँदैछु। अनि मसँग जानुहुँदैछ मेरो कान्छो मामा। अहिले चाहिँ टाइम त्यही 4:30 हुन लागेछ। अब यसो अलिअलि सामानहरू लुगाहरू मिलाएर म यहाँबाट हिँड्छु। मामालाई पिकअप गर्छु म लक्ष्मीपुरमा। So welcome to the channel everybody. र आजको यात्रा अब छिटो सुरु गरौँ। प्रयागराज यहाँबाट देखाइरहेछ गुगल अनुसार 700 किलोमिटर प्लस, अनि यति छ एक्ज्याक्ट भन्नुपर्दा चाहिँ। सो कस्तो हुन्छ के हुन्छ, अब इन्डियाको बोर्डर वारपार गरेर गइँदैछ। विस मी लक गाइज। अनि अब ल सुरु गरिहालौँ। अनि बाइक चाहिँ मैले हिजो नै यसो लुबिङ सुबिङ गरेर पेट्रोलहरू फुल ट्याङ्की हालेर रेडी बनाइसकेको छु। र गाइज भन्नुपर्दा खासै मैले प्रिपेयर चाहिँ केही गरेको छुइनँ होइन, कुन दिन चाहिँ मैले राम्रो दुःख पाउनेछु। अब यो लेदर ब्याग सानो लिएर जाँदैछु, एउटा फेरफारे लुगा हाल्ने हो जम्मा, अनि त्यहाँपछि एउटा हाफ प्यान्टहरू बोक्ने हो। त्यसबाहेक चाहिँ अब यो ड्रोन सोन, ब्याट्री स्याट्री गोप्रोको एक्स्ट्रा यताउति भयो। यो ब्याग अगाडि भिर्छु, यसमा चाहिँ पर्मिटहरू अनि ब्लु बुकहरू छ, यताउति डकुमेन्टेसनहरू छ। दुईवटा एक्स्ट्रा ब्याट्री लाँदैछु। त्यसबाहेक अब यो फोन लान्छु, यो फोनमा चाहिँ इन्डियन सिम छ, इन्डियन सिम अब काम लागिहाल्छ। त्यसबाहेक चाहिँ खासै केही लगेको छुइनँ है।
गेटअप चाहिँ यस्तो छ, यो जुत्ता अनि त्यहाँपछि भित्रबाट टी सर्ट अनि यो बाक्लो ज्याकेट। अब गर्मी सुरु भइसकेको छ भन्दै थियो साथीहरूले, हिजो अस्ति गएको छ क्या केटाहरू, अनि उनीहरूलाई सोद्धाखेरि चाहिँ जाडोको केही पनि सामान नलानु, बरु केही अब आफू अभर पर्ने चिजहरू चाहिँ लानु भनेर भन्दै थियो।
ल गाइजहरू, ठ्याक्कै 5 बजे अहिले चाहिँ यो टाइम चाहिँ अलिकति गलत छ होइन। ट्रिप मैले जिरोमा पारिदिएको छु। सो कति किलोमिटर रहेछ अनि एउटा एक्स्ट्रा हेलमेट चाहिँ बोकिदिएको छु मामाको लागि। सो अब एकैचोटि मामालाई भेटौँ लक्ष्मीपुरमा। हर हर महादेव अनि जय हनुमान। आज सबै भगवान्लाई याद गर्ने हो किनभने लामो यात्रा छ। I hope जसरी जाँदैछु त्यसरी नै फर्किन पाऊँ। एकदम एक्साइटेड छु म, किनभने यो ट्रिप चाहिँ मैले पहिल्यैदेखि प्लान गरिरहेको थिएँ। पहिला भन्नाले 15-20 दिन भयो प्लान गरेको, तर जे होस् it's happening अनि एकदम खुसी छु। Let's see अब बाटोमा के कस्तो हुने हो। अहिले चाहिँ म मामालाई आइसकेको छु। र यता चाहिँ मेरो हजुरआमा अनि यो चाहिँ हाम्रो ट्रम्पको छोरो, कस्तो चकचके त।
यता चाहिँ मेरो कान्छो मामा, मामा र मेरो जर्नी हुनेवाला छ सुरु। अब मलाई पनि thank you very much. र हाम्रो बाइक रेडी छ, ल लागौँ लागौँ लागौँ।
ल हाम्रो यात्रा यहाँबाट सुरु भयो। अब प्रायः मान्छेहरू चाहिँ बनारसहरू हुँदै अनि प्रयागराज निस्केर अयोध्याहरू पनि निस्केर घुमेर अनि फर्किने गर्छ। अब हामीसँग चाहिँ त्यत्रो टाइम छैन किनभने तपाईँहरूलाई मैले सुरुमै डेट देखाइहालेँ। अब यस्तै छ गाइजहरू, अहिले राति केही देखिँदैन गोप्रोमा, सिधै अब एकैचोटि अलिकति उज्यालो भएको ठाउँमा भेटौँला। लगभग हामी बोर्डर पारी चाहिँ कोशीतिरबाट गर्छौँ होला। सो लगभग इटहरीतिर भेटौँला। ल
ल गाइज, अहिले चाहिँ 7 बजेर 24 मिनट गएको छ। हामी आइपुगेको छौँ इनर्वा, होइन इनर्वा पनि अगाडि। अनि अहिलेसम्म चाहिँ हाम्रो डिस्टेन्स कभर भएको छ 117 किलोमिटर आइसकेको छौँ। यहाँ हल्का खाजा खाइयो। ल जानु खानु तपाईँ पनि। एकदम ननस्टप आइयो यहाँसम्म। यो इटहरीसम्म चाहिँ त्यो डाइभर्जनहरूले गर्दा एकदमै गाह्रो भएको थियो, बाटो एकदम बिल्ला। अनि त्यो इटहरी कटेपछि चाहिँ बरु यहाँ कोशीसम्म नै खासै यो कामहरू भएको छैन रहेछ हाइवेको, त्यही भएर पनि सरासर आइयो यो बाटो चाहिँ। अब अझै इन्डिया छिरेपछि चाहिँ झन् खतरनाक बाटो हुन्छ। खतरनाक भनेको I mean अब खतरै बाटो हुन्छ, दामी बाटो हुन्छ। अनि यहाँ चाहिँ यो स्कोर्पियो पनि जाँदो रहेछ, महाकुम्भसम्म नै जाँदो रहेछ। एउटा ग्रुप पनि भेटाइयो, उहाँहरूलाई पनि शुभ यात्रा अनि हामीलाई पनि। अब यहाँ मामाले चिया सिया खाँदैछन्, अब खाएर लागिहाल्छु। ऊ त्यो पर देख्दै गरेको चाहिँ यो नाका हो होइन, यहाँबाट अब छिर्नुपर्छ। यहाँबाट छिर्नु दिन्छ कि दिँदैन यार हाम्रो बाइक, दिएन भने चाहिँ तनाव हुन्छ।
सो गाइजहरू, अहिले चाहिँ हामी यो भन्टाबारीको इन्डियाको नाका, नेपाल इन्डियाको नाकामा आइसकेको छौँ होइन। ऊ त्यहाँ ऊ welcome to India लेखिरहेको छ। सो यही बाटो हामी छिर्दैछौँ। अब इन्डियातिर चाहिँ क्यामेराहरू अन गर्नु पनि दिँदैन, त्यही भएर चाहिँ यहीँबाट यसो सुट गर्दैछु अलिकति। त्यो गेटसम्म चाहिँ यसो खिचौँ न होइन। यो नाकाबाट चाहिँ पहिलोचोटि छिर्दैछु म। अहिले त्यहाँ क्यामेरा अफ हुन्छ होला, क्यामेरा अन गरेर अनि भनौँला। नेपालको पुलिसहरू चाहिँ खासै धेरै छैन यहाँ, 4-5 जना मात्रै रहेछ। अनि कोशी ब्यारेज चाहिँ ऊ पर यो ठ्याक्कै रोड सकिने बित्तिकै सुरु हुन्छ। सो त्यहाँ चाहिँ पुग्नु परेन, हामी यहीँबाट सुरु भयो। Welcome to India, राम्रोसँग welcome गर्नु होला इन्डियनहरू। त्यहाँ पुलिस देखिँदैछ, सो त्यहाँ अब क्यामेरा अफ गरौँ होला। अहिले चाहिँ हामी यहाँ एन्ट्री गरेर, इन्डियन बोर्डरमा एन्ट्री गरेर हामी अघि बढिसकेको छौँ। अनि त्यहाँ चाहिँ के चाहियो भने पर्मिटहरू पनि मागेन हामीलाई, सिर्फ मलाई चाहिँ त्यो ड्राइभिङ लाइसेन्सको एउटा कपी मात्रै माग्यो, त्यो पनि कपी पनि थिएन, त्यही भएर त्यो मोबाइलमै देखाइदिएँ मैले। सबै एन्ट्री सेन्ट्री भइसक्यो, अब हामी बढ्यौँ। अब पर्मिटमा छाप चाहिँ हान्नुपर्ने थियो, तर अस्ति 4-5 दिन अगाडि त्यो बिहारमा क्रिकेट खेल्न जाँदाखेरिको त्यही छाप अहिलेसम्म छ, त्यही भएर त्यसैले काम गर्छ भनेर हामी बढ्यौँ। ल अब बाटो चाहिँ यस्तै हुन्छ इन्डियाको, सो मजाले क्रुज गरौँ अहिलेलाई। यो सिमराही बजारबाट चाहिँ हामी यता राइट लाग्नुपर्ने रहेछ म्याप अनुसार। यही म्याप हेर्दै नै गइरहेको छौँ है हामी चाहिँ अगाडि। बाटो चाहिँ I hope सबै बबालै होला क्या इन्डियामा त। यहाँबाट चाहिँ हामी अब कोशी पार गर्न आँट्यौँ है त गाइज। नेपाली बाइक गाडीहरू चाहिँ देखा परेको छैन, हामीलाई छोडेर गएको त्यो स्कोर्पियो कहाँ पुगेको नि। यो चाहिँ इन्डियातिरको कोशी ब्रिज है त। अनि यो देख्दै गरेको चाहिँ रेलवे ट्र्याक हो। मान्छे हिँडिरहेको छ यार रेलवे ट्र्याकतिर पनि, इन्डियनहरू खतरा हो क्या मान्छेहरू। सो यहाँ चाहिँ एउटा टोल आयो। अब बाइकहरूले चाहिँ तिर्नु पर्दैन होला सायद, धेरै ठाउँमा त अब तिर्नु पर्दैन, कुनै कुनै ठाउँमा चाहिँ पर्छ होइन। अब पछि एसियन हाइवे बनिसकेपछि चाहिँ हाम्रो नेपालतिर पनि यस्तै टोल सिस्टम हुन्छ क्या, यसरी नै पैसा उठाउने हो क्या उनीहरूले पनि। बाइक चाहिँ टक्क यताबाट छ। आइडियाको सिम रहेछ, अनि यहाँ यो फोनमा चाहिँ मैले सिम हालेको छु होइन। सो नम्बर यहाँ देखाइरहेछ, रिचार्ज गरिहालौँ, यो काम लाग्छ। अहिले चाहिँ खै यो दरभङ्गा कटेर अलिकति अगाडि आइसकेको छौँ हामी। बाइक यस्तो दामी कुदिरहेछ यार, मजा आइरहेछ कुदाउनु। अब यहाँ रिचार्ज गर्ने, 4-5 मिनट रेस्ट, त्यसपछि चुलेन।
सो गाइज, मैले चाहिँ यो दिनको 1.5 GB अनि फोन कलहरू सबै गरेर 300 रुपियाँ लाग्ने रहेछ आइडियाको सिम। सो अब चाहिँ we are connected to internet. यो ठाउँ चाहिँ हाम्रो मुजफ्फरपुर भन्ने ठाउँ, अनि यहाँ आइपुगेको छौँ हामी 10:39मा। अब यो बाटो चाहिँ पटना जाने रहेछ, हामी पटना निस्किनु नपर्ने रहेछ। हामी अब यहाँबाट राइट टर्न लिएर यता मोतिहारी होला सायद, मोतिहारी कि के भन्ने ठाउँ हुँदै जानुपर्ने रहेछ। मुजफ्फरपुरदेखि चाहिँ अगाडि आएपछि फेरि पनि लेफ्ट टर्न हान्नुपर्छ है त। म्याप हेर्दै आउनु होला, अब म्यापमा एक्ज्याक्ट देखाइरहेछ। अझै पनि यहाँबाट 8 hours 49 minute 429 kilometers, 7 बजेर 14 मिनटमा पुग्छ भनेर देखाइरहेछ गुगल म्याप अनुसार। तर हाम्रो खानाको ब्रेक यताउति ब्रेकहरू हुन्छ, त्यही भएर चाहिँ अलिक टाइम लाग्छ होला। अघि 100, 120, 130सम्म आइरहेको थियौँ, अब यहाँ चाहिँ त्यही 60, 70, 80सम्म हो म्याक्स भनेको। अलिकति जामहरू बढ्दै जान्छ क्या। अब चाहिँ पेट्रोल पनि दुई काँटा देखाइरहेछ, अब अलिकति अगाडि गएर फेरि रिफिल हान्नुपर्छ पेट्रोल। आजको दिनभरिको राइडको पहिलो ट्राफिक जाम यार, आमामा जामै हुन थालिसक्यो। यस्तो साह्रो जाम चाहिँ नहोस् यार। हाम्रोमा चाहिँ गण्डकी ब्रिज थियो, यो चाहिँ गण्डक ब्रिज अरे है। तर कत्रो रहेछ हौ पुल त यार। हिँडेको हिँडेछौँ, अहिलेसम्म आइसक्यौँ 363 किलोमिटर। आमामा, 11 बजेर 9 मिनट मात्रै हुँदैछ। सो एकदम राम्रो स्पिडमा क्रुज गरिरहेको छौँ। लगभग आज पुगिन्छ जस्तो लागिरहेछ यार मलाई चाहिँ। अब आउनु आउनु लागेपछि चाहिँ फेरि खतरा जामहरू हुन्छ भन्ने थियो यार साथीभाइले। यस्तै खाली भयो भने त मजाले पुगिन्छ। सो सिलचार टु प्रयागराज हामी गएकै ठाउँ जाँदो रहेछन्। अनि 5th Assam police battalion लेखिरहेछ, पुलिसहरू जस्तो छन्। बाइकमा कस्तो टन्न सामानहरू हालेर दामी जाँदो रहेछन् यार। एउटा गोप्रो चाहिँ मिस भयो क्या केटाहरूको, नत्र राम्रो मेमोरिज हुन्थ्यो। सो गाइजहरू, यहाँदेखि चाहिँ होइन लगभग हामी आधी बाटो आयौँ, अझै बढी पनि आएछौँ, किनभने डिस्टेन्स कभर 378.9, 379 छ, अनि अब रहेको चाहिँ 374 छ। सो यहाँ चाहिँ अब म पेट्रोल रिफिल गर्दैछु, दुई काँटा मात्रै देखाइरहेछ। कतिले अब फुल ट्याङ्की हुने रहेछ हेरौँ है त। अब इन्डियामा चाहिँ 105.81 छ, भनेपछि 105.81 इन्टु 1.6, 169 रहेछ। इन्डियामा अलिकति महँगो रहेछ नेपालको भन्दा। नेपालमा अघि 165मा हालेको जस्तो लाग्छ मलाई। फुल ट्याङ्की हालिदिनु न। आहा, मजाले आइरहेको छु। मामा कहाँ जानुभयो रेस्ट गर्न? यत्रो लामो यात्रा कहिले हिँड्नु भएको थिएन होला। मामाको चाहिँ दामी खटाइ भइरहेछ। ल गाइजहरू, 1200 पुगेको छ, 11 लिटर छिरेछ यार पेट्रोल, यी पुरै फुल भएको छ है त। अब कुद्नु पनि धेरै नै कुदिसक्यो, 378 किलोमिटर कुदिसकेको छ, त्यही भएर अब ठिकठाकै हो। अनि आइसी पैसा चाहिँ यस्तो हुन्छ गाइजहरू, धेरै त बोकेको छैन, यतिले चाहिँ पुग्छ कि भन्ने आशा छ। कतिको मजा आउँदैछ?
मजा आउँछ, चाक चाहिँ पोल्छ।
चाक त लास्ट आगो बल्न आँट्यो नि। बा, यहाँको पुल त नि खतरा रहेछ त नि, हेर्नु त है, खतरा खतरा छ त यार बोटहरू त। आम्मा, खै यो के पुल हो? अब यहाँ चाहिँ आइयो होइन, म्यापलाई फलो गर्दै गर्दै आइरहेको, त्यो पेट्रोल हाल्ने ठाउँदेखि आधी घन्टा जस्तो अगाडि आइसकेको छौँ। अनि यो पुल आउँदो रहेछ। ड्रोन सट दामी आउँथ्यो होला यार, हानिदिउँ क्या हो, हानिदिउँ हो यार। हामीले चाहिँ एकदम ठुलो मिस्टेक गरेछौँ के। खासमा चाहिँ हाम्रो रुट अब यो देखाइरहेको हो, यो बाटोबाट चाहिँ यो मन्जित राज भन्ने ठाउँबाट चाहिँ यसरी सिधा लिएछौँ कि। यति जाम थियो आम्मामा, यो चाहिँ पुरै ट्रक राख्ने ठाउँ रहेछ। अनि अहिले चाहिँ यता आइसक्यौँ। यहाँ अहिले अब हाम्रो लन्च ब्रेक। बाफ्रे यार, हन्डा भनेको हन्डा हो, यस्तो दामी कुदिरहेछ होइन। अनि अहिले चाहिँ टाइम 1:30 भइसकेको छ होइन, 1 घन्टा अझै रेस्टै हुन्छ होला हाम्रो। अब भेज थाली राइस भनेको छौँ यहाँ, अब कति टाइम लाग्ने हो। 2:30सम्म हिँड्यौँ भने पनि लगभग हाराहारी अब 300 किलोमिटर जति बाँकी छ। सो 8 बजेतिर चाहिँ पुगिन्छ कि भन्ने आश छ। अब त्यो ठ्याक्कै स्पट पुग्ने बेलामा चाहिँ ओभरै जाम पनि हुनसक्छ। अब 2-3 किलोमिटर पुग्नु पनि अब त्यति बेला चाहिँ जामले गर्दा अलिक समय लाग्न सक्छ। ल भाइमा कस्तो मजा आउँदैछ?
एकदम। बाटो चाहिँ अलिकति भुलियो।
कस्तो मिस्टेक भएछ क्या, तपाईँले पनि देख्नु भएन नि त।
10, म त विचारै गरेन, 10-11 किलोमिटर जस्तो चाहिँ लामो पऱ्यो।
लामो पऱ्यो नि हामीलाई। ल है ल आयो हाम्रो। ल यो हो पनिर त,
पनीर प्याजा।
पनिर प्याला। ल पनिर प्याला हो कि के हो। अनि यहाँ रोटी सोटी आयो, अनि राइस। आजको लन्च रोटी खाली चाहिँ अनि राइस आएको अरे। अब यो खाएपछि त अनि कहाँबाट राइस छिर्छ अब। ल यहाँको हाम्रो बिल चाहिँ 615 रुपियाँ। के भएको यार, भएको छ कि क्या हो केटाहरू यहाँ खाएर? Bill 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 bill. खाना अच्छा है, अच्छा है, अच्छा है,
अच्छा है ना? बाहर से भी थोड़ा दिखा दीजिएगा।
ठीक है ठीक है। अगर थोड़ा डिस्काउंट होगा तो ही दिखाएंगे, होइन? हाँ ल 15 रुपियाँ डिस्काउन्ट भी।
ये हमारा होगा।
ए ये क्या कैसा टिप यार, ये हमारा होगा भन्ने टिप्स पो राख्छ त। हावामा। होटेल त हाइवे छ, ल राम्रै छ, खानेकुरा त ठिकै हो, भेज मात्रै पाउँछ होला सायद। Okay back on the track. अब ल guys back on the track. अनि यहाँ देखाएको छ 309 किलोमिटर, जसरी पनि पुगिन्छ भनेर फिल भइसक्यो मलाई। बाटो पनि यस्तै नै छ अरे। अब बुक्सर भन्ने ठाउँ आउँछ अरे। बाइकलाई त्यस्तो केही टेन्सन हुँदैन अरे, जामसाममा पनि गाडी छ भने चाहिँ अर्को रुट लानु भन्दै थियो, तर हाम्रो त बाइक छ होइन, टेन्सनै भएन, बाइक त जहीँ पनि छिर्छ भन्दै थियो। हाम्रो एकजना साथी चाहिँ हिजो अस्ति गएको थियो, त्यही भएर उसलाई यसो सोधेको थिएँ मैले, त्यहाँ नुहाउनु जानु चाहिँ मिड नाइटको टाइम मिलाएर जानु भन्दै थियो। सो सायद हामी ठ्याक्कै त्यो मिड नाइटकै टाइमतिर चाहिँ पुगिन्छ होला नुहाउनुलाई, गङ्गा नुहाउनुलाई। छौँ यहाँ हेर न है, यस्तो हुन्छ है बिहारमा चाहिँ। सो अलिकति विचार गरेर हिँड्नु होला बिहार आउँदा चाहिँ। बाल छैन क्या मान्छेहरूलाई यहाँ यार, थत्तेरिका। बाटै मात्रै हो डेभलप, अरू केही डेभलप छैन यहाँ। म्याप अनुसारै हिँडिरहेको छौँ हामी, म्यापले अलिकति सर्टकट बाटो पनि लाँदैछ जस्तो लाग्छ मलाई चाहिँ। ल गाइजहरू हाम्रो ट्रिपको 500 किलोमिटर कम्प्लिट यार, बाफ्रे। अहिले छौँ हामी खोइ यो के हो यो चेमारी भन्ने ठाउँ, म्याप अनुसारै गइरहेछौँ। कति लाग्ने हो टाइम यार, आम्मामा। टोटल किलोमिटर लेफ्ट 254 देखाइरहेछ है त। सो हामी अहिले यो कोचस भन्ने ठाउँमा छौँ र यहाँ म यसो रेडबुल एनर्जी ड्रिङ्क खोजेको कहीँ छैन यार। रेडबुल नै रेडबुल नै पाउँदैन यार एउटा। आम्बो सिटी प्लेस म्यान, एउटा रेडबुल नै पाउँदैन यार, अचम्मकै ठाउँ रहेछ यो त। दुर्गावती राइट, मोहनिया राइट भनेपछि खोइ म्यापबाट पनि राइट त राइटै देखाइरहेछ होइन। सो इन्डियाको बाटोमा यदि बाइक लिएर आउनुहुँदैछ भने चाहिँ यही घाँडो हो क्या। यसरी फ्लाइओभर बाटोहरू धेरै छन् अनि राइट जानलाई अब पर गएर आएर फेरि माथि चढ्नुपर्छ क्या। अब त्यस्तै हो कि अब उ त्यो बाटोले भेट्छ जस्तो लाग्यो मलाई। हेरौँ अलिकति अगाडि बढेर कताबाट अब माथि चढिन्छ त्यो चाहिँ विचार गर्नु पऱ्यो क्या। अब राइट टर्न देखाउँछ, फ्लाइओभरमा हुन्छ बाटै, कहाँबाट भेट्ने भेट्ने क्या, त्यो चाहिँ अलिकति विचार गर्नु होला। ल फाइनली हामीले भेट्यौँ अब यो बाटो। सो यहाँ तल चाहिँ देख्नु हुँदैछ होला कस्तो खालको ग्रिप लगाएको रहेछ यार, आएर यस्तो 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 भइरहेछ। के हो यो बिग्रेको बाटो हो कि यो बिग्रिसकेकोलाई बनाउँदाखेरि चाहिँ यस्तो बनाएको हो कि खै, I'm confuse. Special चाय अरे, स्पेसल चाय अरे, चाय चाहिँ छैन। सो गाइज अहिले चाहिँ हामी यो के अरे शहीद राजामा एकैछिन स्टप गरेको छौँ यहाँ, सानो क्याफिन ब्रेक। अब केही छैन रहेछ, रेडबुल सेडबुल मोन्स्टरहरू पाउँछ राम्रो इन्डियाको। अब हेल क्लासिक जस क्याफिन इन्क्लुड छ भने फ्रेस बनाइहाल्छ। अब हाराहारी 150 किलोमिटर जति होला प्रयागराज। सो 3 घन्टा जति लाग्छ होला हामीलाई सायद। कहाँ चाहिँ युपी स्टार्ट?
युपी यहाँ से स्टार्ट है।
स्टार्ट है। अब बिहारको बोर्डर यहाँ ठ्याक्कै बिहार एन्ड भयो, यहाँदेखि चाहिँ युपी सुरु। ल यहाँ टोटल खर्च भयो 240 रुपियाँ। सबै हिसाबहरू जोडिराख्नु होला अब कति खर्च हुने रहेछ होइन प्रयागराज यात्रामा, थाहा पाउनुहुन्छ पछिसम्म। ल
ओके, thank you.
यहाँ भाइको मोबाइलमा च्यानल हालिदिँदैछु है म चाहिँ, इन्डियन सपोर्टर्स। सब्सक्राइब हानिदिइहालौँ क्या हो, हस् नहानौँ सब्सक्राइब चाहिँ। ए ठिकै।
ल लाग्यौँ गाइज, यहाँ सानो ब्रेक पछि अब क्याफिनले हल्का काम गर्छ, अब चाहिँ सरासर। अनि यहाँ भाइहरूले भनेअनुसार चाहिँ त्यो वाराणसी भन्ने ठाउँ नै रहेछ बनारस भनेको चाहिँ। पहिला सिधै डेस्टिनेसन जान्छौँ, त्यहाँपछि फर्किँदाखेरि टाइम पाइयो भने चाहिँ निस्केर घुमेर फर्किन्छौँ हामी है त। ल अहिलेलाई हाम्रो राइड रिज्युम गरौँ। आजको मध्ये सबैभन्दा ठुलो यो टोल, त्यो पनि कस्तो मजाले मिलाएको रहेछ क्या। बाइकहरू चाहिँ जहिले पनि यता कुनाबाट लानुपर्ने रहेछ। अब आउनु आउनु लाग्यो, त्यही भएर पनि होला यार यो जाम त छ तेरिका। यो हाइवे चाहिँ रातभरि यस्तै होला, महाकुम्भ मेलाले गर्दा त झन् ओहोरदोहोर भक्को भयो होला रातभरि, खतरनाक छ है त। अब हामी प्रयागराज लगभग 1 घन्टा जतिमा त पुगिन्छ होला, तर हामी ओरै यसो फोन सोन गोप्रोहरू यताउति सबै चार्ज गर्न मात्रै जान्छौँ, किनभने त्यहाँ चाहिँ चार्ज सार्ज गर्नु ओर्नु सबै एकदमै गाह्रो छ अरे, रुमहरू पाउनुदेखि लिएर सबै गाह्रो छ अरे क्या। त्यही भएर चाहिँ अलिक ओरै प्रयागराज आउनलाई 40-50 किलोमिटर ओरै हामी एकछिन बसेर रेस्ट गर्छौँ, अनि फोन सोन चार्ज गर्छौँ, अनि मात्रै जान्छौँ। ठ्याक्कै साथीले भनेको जस्तो मिड नाइटमा पुगिन्छ जस्तो छ, अनि मिड नाइटमा नुहाउनु ओर्नु चाहिँ केही टेन्सन हुँदैन अरे, मान्छे पनि त्यस्तो भिड हुँदैन अरे। हो हिँडाइ चाहिँ कति किलोमिटरको हुन्छ अब त्यो चाहिँ तनाव लागिरहेको छ, यत्रो लामो यात्रा गरेर आयो अब फेरि हिँडाइ। ल 6:43 होइन इन्डियन टाइम। आजको हाम्रो ट्रिपको 700 किलोमिटर पुरा, यहाँ हेर्नुहोस् 700 किलोमिटर कुदायो आज लाइफमा पहिलोचोटि, त्यो पनि with pillion. 60 kilometres to go अझै पनि। सो 760-70 जति हुने रहेछ आज। अहिले चाहिँ हामी यो हन्डिया भन्ने ठाउँमा आइसकेको छौँ। यहाँबाट प्रयागराज चाहिँ कति 35 जति छ, तर गुगल म्याप अनुसार चाहिँ फेरि 2 घन्टा देखाइरहेछ क्या।
33।
ट्रेकिङ हाइकिङ हुन्छ जस्तो छ रातारात, कस्तो के हुन्छ अब यहाँ हल्का भए पनि यसो रोटीसोटी खाइदिनु पर्यो। अहिलेसम्मको हाम्रो किलोमिटर चाहिँ 727 किलोमिटर आइएछ। मेरो चाहिँ लाइफको पहिलोचोटि रेकर्ड, त्यही पनि पिलियनसँग। सिङ्गल चाहिँ अब पहिला बडीमालिका जाँदाखेरि 650 जति चाहिँ कुदाएको थिएँ, आज चाहिँ पहिलोचोटि लाइफमा मेरो आफ्नो पर्सनल रेकर्ड। यस चाकमा पुरै आगो बलिरहेछ, एकछिन अब उभिएरै खाने हो एकछिन, त्यसपछि लाग्नुपर्छ ल। ल गाइस हाम्रो यहाँ चाहिँ सबै ठाउँ यस्तै रहेछ क्या, थाली सिस्टम, रोटी चामल सबै आउने रहेछ। 150 रुपियाँ रे। अनि यो हान्डियामा चाहिँ हामीले किन रोकेको भने यहाँ चाहिँ अब त्यो प्रयागराजमा चाहिँ छेउछाउ होटेल सोटेल पाउनु ओर्नु, यो चार्ज सार्ज गर्नु ओर्नु एकदमै गाह्रो छ अरे। सो यहीँबाट अब फोनहरू यसो चार्ज गरिवरी जान्छौँ हामी यहाँबाट, त्यही भएर चाहिँ रोकेको। अब यहाँ लगभग 45 मिनट चाहिँ रेस्ट हुन्छ, आइफोनहरूको चार्जै छैन, मजाले चार्ज सार्ज गर्ने अनि निस्किने। मामा कहाँ जानुभयो? म चाहिँ यसो हान्ने गर्छु, अब एनर्जी चाहिन्छ, अब यसो हाइकिङ हुन्छ जस्तो छ हाम्रो। हल्का खाजा खाएर हामी अघि बढिसक्यौँ। ल लिफ्ट माग्दैछ त यस्तो बेला 60। प्रयागराज यता राइटपट्टि देखाइरहेको छ, सो हामी राइटपट्टि नै जान्छौँ। आम्मा यहाँबाट चाहिँ जामै हुन्छ जस्तो लाग्यो यार मलाई। ऊ हेर्नु त गाडीहरू आउँदैछ त, किन भिडियो खिचेको यसले? सर प्रयागराज सिधा सिधा। ओके thank you यार, कसैले यादै गर्दैन त हौ, हाम्रो एक मात्र नेपाली नम्बर छ यार, कोही एउटा पनि पुलिस भेटेन बिहानदेखि है। दिनभरिमा गाइजहरू एउटा पुलिसले पनि सोधेको छैन क्या हामीलाई, पर्मिट के छ कसो छ। काहीँ बिहारमा त झन् एउटा पुलिस पनि देखिनँ पनि मैले। अब यो युपी छिरेपछि अलिअलि पुलिस देख्न थालेको, त्यो पनि कसैलाई केही मतलबै छैन। आफ्नो रिक्समा चाहिँ लिएर आउँदा हुने रहेछ क्या, आफ्नो नेपाली नम्बरको बाइक पनि लिएर आउँदा हुने रहेछ। अनि त्यो खाना खाने ठाउँमा मैले सोद्धाखेरि त्यो बाइक छ भने त दिन्छ, बाइक त भित्रैसम्म भन्दै थियो। हेरौँ अब कहाँसम्म दिने रहेछ अहिले त्यहाँ पुगेर। अरे कस्तो सस्तो रहेछ त यहाँ त, यहाँ बहुत सस्ता है।
जो है सामने है आपके।
कौन सा अच्छा है वही डालिए न। और डालिए, वही डालिए ल।
फुल करे?
अँ फुल गरिदिए। सो यो 102 चाहिँ प्रिमियम पेट्रोल अरे, 95 रुपिस लिटर पनि छ यार पेट्रोल यहाँ। कस्तो खालको यहाँ त, अनि कस्तो सस्तो रहेछ त। भनेपछि उता बिहारतिर चाहिँ अलिकति महँगो रहेछ पेट्रोलहरू, यहाँ युपीमा चाहिँ अलिक सस्तो छ है त गाइजहरू। 102 प्रिमियम नर्मल 95 मात्रै छ। अब आजको दिनको दोस्रो ट्याङ्क फुल हुँदैछ, सो फुल गरौँ। अनि त्यहाँपछि मामा पनि एकैछिन टोइलेट छिरेको छन्। आमामा टोइलेटमा लाइन हेर्नु न। नहीं नहीं नहीं, 1000 नहीं हुआ यार, 1000 का भी मत कीजिए ना यार दादा यार, 1 रुपये का नुकसान हो गया होइन गाइजहरू। फुल गर्नेलाई चाहिँ अलिकति बेनिफिट दिनुपर्छ यार अलिकति त्यति त। ल प्रयागराजको अब भिड यहीँबाट सुरु भयो जस्तो छ है, यहाँ पुरै जाम छ, अब यस्तो जाम छ है। धन्न बाइक चाहिँ अलिकति छिर्दैछ यार, लगिदियो माथिबाट जाँदैछन् है। धन्न बाइक ल्याएको चाहिँ अलिकति फाइदा हुने भयो है, नभए त यो जाममा कहिले पुग्नु। अहिले पनि ओभरै भिड हुँदो रहेछ यार। अब यहाँ चाहिँ दिव्य कुम्भ, भव्य कुम्भ, ए मेला पार्किङ भनेर यहाँ लेखिरहेछ होइन। हाम्रो बाइक चाहिँ जान्छ भन्दैछ उतैसम्म, तर यस्तो छ क्या अब जाम यार। यो स्कोर्पियो कसको रहेछ यार, यो स्कोर्पियो हटाएको भए त बाइक मजाले छिर्थ्यो नि। लु अब यो गाडीहरू चाहिँ यहीँसम्म जस्तो छ है, सबै रोकिरहेछ। आमामा लु यो सब महाकुम्भ मेलातिर लागेको बुढो बुढोहरू छन् यार। हाम्रो चाहिँ बाइक छिर्यो है त, अब चाहिँ सरासर जाने हो। ए पुरै खाली। ल बाइक ल्याएको चाहिँ यही फाइदा हो क्या। ल गाइजहरू बाइक लिएर आउने फाइदा चाहिँ यस्तो छ है मेलामा। गाडीमा आएको भए त्यहीँदेखि हिँड्नुपर्ने रहेछ कि त अब भित्रको रुट हुँदै छिराउनु पर्यो, यो बाटो चाहिँ आउनु दिँदैन रहेछ। बाइक चाहिँ यसरी उड्छ। अगाडि त पुरै खाली हुन्छ होला भनेको त अगाडि पनि पुरै बाइकै बाइक, ए गाडी नै गाडी। ल यहाँदेखि पनि गाडीहरू चाहिँ अब फेरि यहाँ पनि रोक्ने रहेछ, बाइक चाहिँ जाने रहेछ अगाडि, अझै अगाडिसम्म जान्छ। बाइक कहाँसम्म सकिन्छ त्यहीँसम्म लाने हो। फोनमा आँखा लागेको जस्तो देखेँ यार दुई तिनजनाले। दादा बाइक कहाँ तक जाएगा, बाइक कहाँ तक जाएगा?
कहाँ तक जाना है आपको? बाइक जाने देगा, जाइए।
गङ्गा, गङ्गा।
हाँ जाओ जाओ, जाने देगा।
सीधा सीधा।
बाइक जाने देगा।
बाइक त दिन्छ नै भन्दैछ। ल गाडी, पुलिसको गाडी कस्तो हतार गर्छन् यार, हतार हतार पनि अति गर्छन्। यो तेस्रो चेक पोइन्ट हो जहाँ चाहिँ गाडीले रोकिरहेछ, सिधै नै होला। आमामामा यार हिँडेको हिँडेछौँ। असली कहानी त हाम्रो त्यो ढाबाबाट पो सुरु भयो त यार, त्यहाँबाट पो भिडियो लामो हुने भयो त हौ। सो यहाँबाट कता अब उहाँ र उहाँ guys guys guys, police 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 पनि triple. It happens only in India. ल फाइनली हामी यो प्रयागराजको एरियामा चाहिँ छिरिसकेको छौँ होइन, छिरिसकेको भन्दा पनि निकै अगाडिसम्म आइसकेको छौँ। अनि यो एपिसोड 1 को भिडियो एकदमै लामो भइसक्यो होला, त्यही भएर चाहिँ म अब नेक्स्ट एपिसोडमा यहीँबाट कन्टिन्यू गरिदिन्छु, कता जाने हो के गर्ने हो भनेर अब सबै नेक्स्ट एपिसोडमै हालिदिन्छु होइन। यो पहिलो एपिसोड नै यत्रो लामो भयो भने गिरे हुन्छ। आमा कस्तो झर्को यार। सो यहाँ देख्दै हुनुहुन्छ मान्छेहरू हिँडिरहेछन्, सबै त्यही नुहाउनु गएको हो। अब हामी पनि त्यतै जाने हो, तर खै यार कहाँ हो कहाँ। सो यहाँदेखि अगाडि चाहिँ अब नेक्स्ट एपिसोडमा हेर्नु होला। यहाँबाट चाहिँ ल टु बी कन्टिन्युड है त।